मेयरका रूपमा रेणु दाहालले कार्यभार सम्हालेसँगै भरतपुर महानगरपालिकामा कायापलट भएको छ। उपमहानगरबाट महानगरमा बढुवा भए लगत्तै भरतपुरको कमान्ड सम्हाल्न दाहाल आएकी थिइन्। मेयरका रूपमा शपथ ग्रहण गरेसँगै उनले अघि बढाएका हरेक योजना सफल भएका छन्। विशेष गरी भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा भएका प्रगति त लोभ लाग्दा छन्। चितवनको सडक सञ्जाल विस्तारमा त मेयर रेणुको योगदान अतुलनीय नै छ। रेणुले भरतपुरको मेयरका रूपमा दोस्रो कार्यकालको नेतृत्व गरिरहँदा यहाँ 700 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भइसकेका छन्। विगतमा ग्राभेल समेत नपाउने सडक उनकै नेतृत्वकालमा कालोपत्रे मात्रै भएका छैनन्, विभिन्न ठाउँमा पुलहरू पनि बनेका छन्। भरतपुरको सहरी क्षेत्रमा बनेको 6 लेनको सडक र त्यसको सुन्दरताका लागि महानगरले गरेको कामले त आम नगरवासी नै मन्त्रमुग्ध भएका छन्।